यस्तो काठमाडौँको मुटु यो सरसरी नगरमा चाहिँ दिउसै छुरा प्रहार गर्दा, चाहे पारिवारिक सम्बन्धले गर्दा होस्, चाहे चाहिँ लेनदेनको विषयले गर्दा होस्, प्रहरी प्रशासन या चाहिँ हाम्रो सरकार के हेरेर बसिरहेको छ त? दिउँसै 2 बजेर 37 3 बजेभित्रको घटना भन्ने सुन्न आएको छ मैले बुझ्दाखेरि। त्यतिखेर दिउँसो दिनरात 2-3 बजेको मध्याह्नको समयमा छुरा प्रहार गरेर भाग्छ भने प्रहरी प्रशासन सिआइबीको टोली घटना घटे पछाडि चाहिँ बजारमा खोज्न हिँड्ने हो कि सिआइबी बजारमा चाहिँ पहिल्यै छरिएर बस्नुपर्ने हो भनेर म चाहिँ घोर भर्सना गर्छु। र यो चाहिँ निर्मला पन्थको जस्तो घटना नघटोस्, तुरुन्त यो निरु दिदीले न्याय पाउनु पर्यो भनेर म पनि पसल बन्द गरेर यहाँ आफै स्वतः स्फूर्त आएको छु, कसैको दबाबमा होइन। यो घटनाको चाहिँ चाँडोभन्दा चाँडो छानबिन गरेर हत्यारालाई सार्वजनिक गर्नु पर्यो र यसै गरी हत्यारालाई जसरी हत्या गरेको छ त्यसलाई चाहिँ फाँसीको सजाय नेपालको कानुनले ल्याउनु पर्यो भन्न चाहन्छु म।
पानीमा यस्तो पानी परिरहेछ, पानीमा हामी आन्दोलन गर्नु त हामीलाई रहर थिएन। आश्वस्त पार्ने खालको त उहाँहरूले कुनै जानकारी पनि दिनुभएको छैन। नजिक छौँ भन्नुहुन्छ, नजिक भएको पत्ता पनि हामीले गरेका छैनौँ। हस्, thank you.
आज अब साँघुरो हुँदैछ भने कहाँसम्म पुग्छ त्यसको चाहिँ हामीले जानकारी चाहियो। होइन भने चाहिँ हामीले के छ भन्दा यो चाहिँ निर्मला पन्तको हत्याकाण्ड जस्तै यसलाई पनि गुपचुप पार्ने प्रयास गरिँदैछ कि भन्ने हामीलाई चाहिँ ठुलो आशंका लागेको छ। त्यसले गर्दाखेरिमा चाहिँ सम्पूर्ण प्रहरी प्रशासन र नेपाल सरकारसँग हामी चाहिँ पीडित पक्षको तर्फबाट जोरदार रूपमा के माग गर्न चाहन्छौँ भने यो चाहिँ विगतमा नेपालमा भएका यस्ता चाहिँ गुपचुप पारिएका घटना जस्ता निरो हत्याकाण्ड पनि यस्तो गुपचुप नहोस्, यसको बारेमा सत्य तथ्य तुरुन्तै हामीलाई चाहिँ जानकारी होस् भनेर चाहिँ म चाहिँ सरकारसँग र सुरक्षासँग जोरदार रूपमा हामी चाहिँ सम्पूर्ण माग गर्छौँ।
जस्तो अब हजुरहरू छिमेकी उहाँको कसैसँग त्यस्तो लेनदेन अथवा झगडा भएको
अहिलेसम्म हामीले त्यस्तो केही पनि जानकारी पाएका छैनौँ। अहिलेसम्म हामीले त्यस्तो विषयमा हामीले चाहिँ मैले भने 13-14 वर्ष अगाडिबाट उहाँहरू चाहिँ व्यवसाय गर्नुभएको थियो। अहिलेसम्म हामीले कुनै पनि त्यस्तो किसिमको केही पनि कुरा चाहिँ हामीले जानकारी छैन।
हाम्रो भनाइ सुन्नु सर, हाम्रो भनाइ के हो भने आज निरु हत्याकाण्डपछि आकाशसम्म रुइसक्यो। मेरो नाम केशव खनाल हो। आकाशसम्म रोइसक्यो, तर सरकार अहिलेसम्म रुन त के देख्न पनि सकेको छैन सरकारले अहिलेसम्म। छिटोभन्दा छिटो अनुसन्धान गरेर छिटोभन्दा छिटो हत्याराले कारबाही गरेर सार्वजनिक गरेर कारबाही गरियोस् भन्ने हाम्रो माग हो।
होइन, म गाडीमा
यो निर्मला हत्याकाण्ड जस्तो नहोस् भन्ने चाहिँ हाम्रो जोरदार माग छ। र जबसम्म यो हत्यारा पत्ता लाग्दैन तबसम्म हामी 24 आवर यहीँ बसेर हामी यो धर्ना दिनेवाला छौँ।
म यहीँ
यो हजुरहरू अब अहिले होइन पानी परिरहेको छ, यहाँ उहाँको सडकमा
हजुर,
पानी जति ठुलो पानी परे पनि हामी यो कार्यक्रममा रोक्नेवाला छैनौँ।
पानी परिरहेको आकाशै खसे पनि हामीहरू यहाँबाट हिँड्नेवाला छैनौँ, यहीँ बस्ने हो हामी।
यहाँ भइरहेको बाटो बन्द छ।
जस्तै अब यो विषयमा तपाईँ अब छिमेकी पनि पर्नुभयो होइन, उहाँको अब कसैसँग यस्तो झै झगडा लेनदेन त्यस्तो के
छैन, त्यस्तो हामीसँग केही जानकारी छैन, हामीसँग केही छैन।
केही छैन, केही छैन।
अनि यो विषयमा प्रहरीलाई बुझ्दाखेरि चाहिँ के भन्छ अब यत्रो लामो दिनसम्म?
होइन, हामी करिब नजिक पुगेका छौँ, अब गर्दैछौँ, तपाईँहरू नआत्तिनुहोस्, एकदम नजिक पुगिराखेका छौँ भन्छ।
अब उसले त अब अनुसन्धान हुँदैछ भने नजिक भएको 3 दिन भइसक्यो फेरि।
5 दिन भयो।
होइन, उसले भन्न खोज्दा उसले चाहिँ हामी नजिक छौँ भनेको 3 दिन अगाडिदेखि हामी नजिक छौँ, हामी पुगिसक्यौँ, आज पुग्यौँ भोलि पुग्यौँ भन्छ, खै त 3 दिन भइसक्यो, अहिलेसम्म पुगेकै
कसले भन्नु?
5 दिन भइसक्यो।
छैन।
अब यस्तै ढिलो गर्दै जाँदा त हत्यारा उम्किन पनि सक्छ।
उम्किन सक्छ नि त।
त्यही भएर जति सक्दो छिटो 5 दिनसम्म यस्तो व्यस्त बजारमा भएको घटना
यो त काठमाडौँ महानगरमा तपाईँको आज 5 दिन हुँदासम्म एउटा घटना सार्वजनिक नहुनु भनेको राज्यको सुरक्षा चुनौती एकदमै अब तपाईँ कति कमजोर छ भन्ने देखाउँछ होइन।
राज्य कहाँ छ, प्रहरी प्रशासन कहाँ छ?
यहाँका व्यापार व्यवसायीहरू अब कसरी पसलमा बसिरहेछन्, एकचोटि गएर हेर्नु, सबैको मुटु कामिरहेछ। यहाँ पसलमा कस्टमर आउनु डराउनु पर्ने स्थिति भइसक्यो।
एउटा घटना त भइसक्यो, अब अर्को अरूले कसरी चाहिँ सुरक्षा महसुस गर्ने? यस्तो पनि राज्य हुन्छ, यस्तो पनि देश हुन्छ, नागरिकले कसरी सुरक्षा महसुस गर्ने? यहाँभन्दा अन्याय ठुलो के हुन्छ, के हुन सक्छ? आज त एक हप्ता भइसक्नु लाग्यो, प्रहरी प्रशासनले जानकारी त गराउनु पर्यो।
म
भित्रभित्रै जति ढिलो गर्दै गयो उति हत्यारा उम्किँदै गयो भने के हुन्छ?
जस्तै यो विषयमा तपाईँहरूलाई कसैप्रति त्यस्तो शङ्का,
त्यस्तो केही पनि छैन, त्यस्तो त त्यो हामीलाई जानकारी भएन त्यो त।
हामीलाई त शङ्का हुने कुरा भएन, त्यो पनि अब अहिलेसम्म त अनुसन्धानमा त पत्ता लगाउनु पर्ने हो नि त।
तर त्यो प्रहरीले जान्ने कुरा हो, प्रहरीले अनुसन्धान गर्ने कुरा हो। जति सक्दो छिटो चाहिँ अनुसन्धान होस्, जति सक्दो छिटो हत्यारा सार्वजनिक होस्, हाम्रो माग
जस्तै अब हजुरहरूको माग के पऱ्यो, यो ढिलो भयो भनेर नि त हजुरहरू सडकमा आउनुभएको हो नि।
ठिकै हो।
होइन त काठमाडौँको मुटुमा तपाईँको 5 दिनसम्म हुनु भनेको धेरै ढिलो
हजुरको नाम?
अर्जुन साहब,
भयो।
हजुरको
मेरो नाम काशी पन्थी हो। अनि यो तपाईँको काठमाडौँको मुटुमा घटना भएको अहिले 5 दिनसम्म एउटा चाहिँ अपराधी पत्ता नलाग्नु भनेको राष्ट्रले यो सुरक्षा चुनौती धेरै कमजोर छ।
के भन्नु?
अब व्यापार व्यवसायहरू एउटा काठमाडौँ महानगरमा व्यवसाय गर्नुको कारण होइन सुरक्षा सबै कुराहरू हुन्छ भनेर हो। त हेर्नुहोस् त अहिले यस्तो पनि एउटा चाहिँ हुन्छ त, यस्तो व्यस्त सडक, यो त कुनै सामान्य सडक होइन। तपाईँले देख्नुभयो यहाँ कति गाडीहरू कुर्छ, कति मान्छेहरू हिँड्छ होइन।
गाडी नै यति व्यस्त हुन्छ, गाडी नै यति व्यस्त।
अब सबभन्दा चाहिँ यो हो कि अब काठमाडौँ महानगर छ होइन, यो अहिले भनौँ न देशै यहीँ छ, काठमाडौँमै छ, सरकारै यहीँ छ होइन, राज्य यहीँ छ, सबै खोइ त यो अति ढिला भयो।
हजुर
त्यो मलाई लाग्छ 24 घन्टाभित्र पत्ता लगाउनु पर्ने हो होइन। यसरी त अब आम जनताहरू सबै त्रसित हुँदाखेरि भोलि एउटा कस्तो रिजल्ट आउँछ।
प्रहरीले, प्रशासनले, राज्यले चाह्यो भने पत्ता लगाउँछ, पत्ता लगाउँदैन भन्ने कुरामा हामीलाई पनि शङ्का छैन, पत्ता लगाउँछ।
हजुर।
तर किन ढिला भइरहेछ?
यो ढिला हाम्रो यो माग भनेको एकदम ढिला भयो।
कतै कतै अब अपराधी उम्काउने चाहिँ षड्यन्त्र त हुँदै छैन कि? यस्तै ढिला भएकै कारणले हिजो निर्मलादेखि लिएर अन्य अन्य हत्याकाण्डहरूका अपराधीहरू उम्किसके होइन। जति ढिला भयो उति अपराधी उम्किने चाहिँ सम्भावना हुन्छ। त्यसैले जति सक्दो छिटो राज्यले अपराधीलाई पत्ता लगाओस्, हत्यारा पत्ता लगाओस् र सार्वजनिक गरोस्।
जस्तै अब यहाँनिरको सिसी क्यामेराहरू त बिग्रिएको छ होइन, यो क्षेत्रमा अरू सिसी क्यामेराहरू त्यस्तो केही यहाँ त होलान् होइन, अगाडि पछाडि केही सिसी क्यामेराहरू होलान्, त्यहाँको फुटेजहरू त्यो के सङ्कलन भयो के तपाईँहरूले के पाउनुभयो?
त्यो त प्रहरी प्रशासनले गरे होला, अब भएको भन्ने कुरा छ।
प्रहरीले सङ्कलन भएको भनिरहेछ, घटनाको नजिक नजिक पनि पुगेछ भन्नुभएको छ होइन। अब घटनाको नजिक नजिक पुगे पनि अब 2-3 दिन भइसक्यो भनेको होइन। अब उहाँ पनि अनुसन्धान त गर्दै हुनुहुन्छ होला, तर यो अति ढिलो भयो नि त।
यस्तो छ आज घटना।
अब तपाईँको यसले त हेर्नुहोस् त मान्छेलाई कति त्रसित बनाइरहेछ। त्रसित जीवन बिताउनु भनेको धेरै गाह्रो छ नि त। एउटा हत्याराले न्याय नपाउनु भनेको यो एकदम दुःखद घटना हो। अब आज 5 दिन भयो, अझै पनि हामी आशा गरिरहेछौँ होइन। हाम्रो माग भनेको छिटोभन्दा छिटो हत्यारा सार्वजनिक गर, पीडितलाई न्याय देऊ, त्यही नै हाम्रो माग हो।
यसो छ तपाईँको, म यही नगरमा चाहिँ एउटा व्यवसाय गरेर बस्दै आएको हो होइन। जुन घटना 7 गतेदेखि घट्यो, 7 गतेदेखि 11 गतेसम्म म पनि यहाँ पसल छ, दैनिक मेरो पसलमा सिआइबीको टोली आएर सिसी क्यामेरा चेक गरिरहेको छ, फुटेज भेट्छु कि भनेर होइन। र पनि तपाईँको 4 दिनसम्म पनि फुटेज खोजिरहेको छ, केही पत्ता लगाउन पनि सकिरहेको छैन भने हामी व्यापार व्यवसाय यहाँ गरेर बसिरहेको छौँ, हामीलाई गर्न पनि अलिकति बाध्य भइरहेछ। के भइरहेछ भने अहिले कसरी खोल्ने पसल, म बेलुका 9 बजीसम्म पसल खोलेर बस्ने मान्छे 7 बजे बन्द गर्न बाध्य छु। महानगरपालिकाले के गर्छ, तपाईँको महानगरपालिकाको चाहिँ हामीलाई ट्याक्स सटर भाडा तिर्दादेखि लिएर बोर्ड राख्दादेखि लिएर हर कुरामा कर असुली गर्छ, तर हाम्रो क्षेत्रमा चाहिँ रोडमा सिसी क्यामेरा राख्ने यस्तो कुरामा चाहिँ एकदम कन्जुसाइ गरिरहेछ होइन। हाम्रो सुरक्षा चाहिँ महानगरले ट्याक्स असुल्छ, सबै भाडा असुल्छ, सबै गर्छ, त्यति गर्दा गर्दै पनि दिन आयो यस्तो काठमाडौँको मुटु यो सरसरी नगरमा चाहिँ दिउसै छुरा प्रहार गर्दा, चाहे पारिवारिक सम्बन्धले गर्दा होस्, चाहे चाहिँ लेनदेनको विषयले गर्दा होस्, प्रहरी प्रशासन या चाहिँ हाम्रो सरकार के हेरेर बसिरहेको छ त? दिउँसै 2 बजेर 37 3 बजेभित्रको घटना भन्ने सुन्न आएको छ मैले बुझ्दाखेरि। त्यतिखेर दिउँसो दिन 2-3 बजेको मध्याह्नको समयमा छुरा प्रहार गरेर भाग्छ भने प्रहरी प्रशासन सिआइबीको टोली घटना घटे पछाडि चाहिँ बजारमा खोज्न हिँड्ने हो कि सिआइबी बजारमा चाहिँ पहिल्यै छरिएर बस्नुपर्ने हो भनेर म चाहिँ घोर भर्सना गर्छु। र यो चाहिँ निर्मला पन्थको जस्तो घटना नघटोस्, तुरुन्त यो निरु दिदीले न्याय पाउनु पर्यो भनेर म पनि पसल बन्द गरेर यहाँ आफै स्वतःस्फूर्त आएको छु, कसैको दबाबमा होइन। यो घटनाको चाहिँ चाँडोभन्दा चाँडो छानबिन गरेर हत्यारालाई सार्वजनिक गर्नु पर्यो र यसै गरी हत्यारालाई जसरी हत्या गरेको छ त्यसलाई चाहिँ फाँसीको सजाय नेपालको कानुनले ल्याउनु पर्यो भन्न चाहन्छु म चाहिँ।
ए जस्तै उहाँको हत्याको ऊ चाहिँ प्रकार त कस्तो भयो, छुरा रोपेर?
छुरा रोपेर अहिले मैले पनि यो हल्का न्युजै हेरेर अनुसार बुझेअनुसार चाहिँ उहाँको नानीले 2 बजेतिर चिया बोकेर पसलमा आएको छ होइन। त्यतिखेर आएर चिया दिएर फर्किँदा क्रममा कस्टमर एउटा थियो, त्यो कस्टमरले केहीले चाहिँ हो कि भन्ने आशंका नि गरेको छ नानीहरूले चाहिँ होइन। अब मैले बुझेअनुसार चाहिँ छुरा हानेर 18 पिस ठाउँमा एकदम ठुलो नि रिसिबीले चाहिँ मारेको छ होइन। बाहिर हामीले नि न्युजको उस अनुसार बुझ्दाखेरि चाहिँ त्यस्तै नै छ।
ए हजुर सोनु।
मेरो उमेश प्रसाद चौडागाई,
ए हस् धन्यवाद।
त्यो चाहिँ नियोजितै हो।
पानीमा यस्तो पानी परिरहेछ, पानीमा हामी आन्दोलन गर्न त हामीलाई रहर थिएन। आश्वस्त पार्ने खालको त उहाँहरूले कुनै जानकारी पनि दिनुभएको छैन। नजिक छौँ भन्नुहुन्छ, नजिक भएको पत्ता पनि हामीले गरेका छैनौँ। हस्, thank you.
त्यो घटना देख्दाखेरि त त्यो मान्छेले कुनै रिसले झ्याप्पै आएर गरेको जस्तो देखिन्न कि त्यो चाहिँ कस्तो त्यो घटना घटाउने नै उद्देश्यले आएको जस्तो देखिन्छ कि त्यो घटना हेर्दा।
हत्यारालाई त फाँसी नै दिने हो नि।
अहिलेसम्मको अनुसन्धान कहाँ छ? अहिलेसम्मको अनुसन्धान कहाँ पुग्यो? अहिलेसम्मको अनुसन्धान कहाँ पुग्यो? अहिलेसम्मको अनुसन्धान कहाँ पुग्यो?
आफन्तहरूलाई पीडा आफ्नो ठाउँमा छ। हामीले एउटा होनहार हाम्रो मान्छे गुमाएका छौँ, व्यवसायिक मान्छे गुमाएका छौँ, अत्यन्त सुशील मान्छे गुमाएका छौँ। त्यसको पीडा हामीलाई आफ्नो ठाउँमा छँदैछ। त्यो हुँदै गर्दा पनि राज्यबाट आज 5-5 दिन हुनसम्म काठमाडौँ जस्तो ठाउँमा सम्पूर्ण संयन्त्र प्रयोग भएको छ भन्ने जानकारी हामीले पाएका छौँ। तर त्यो संयन्त्र न्याय दिने संयन्त्रले खै अहिलेसम्म हामीलाई कुनै खालको प्रत्याभूति अनुभव गरेका छैनौँ। हामीले कुनै पनि खालको त्यस्तो इन्फर्मेसन नजिक छौँ भन्नुहुन्छ उहाँहरू, नजिक भएको हो अथवा टाढा भएको कुनै खालको जानकारी हामीलाई छैन।
जस्तै अब के न्यायको विषयमा ढिलो आयो भनेर चाहिँ आन्दोलित हुनुभएको छ होइन?
एक्ज्याक्टली हजुर,
त्यो चाहिँ हजुरहरूले चाहिँ किन यो आन्दोलन हुनुको यो त हजुर आन्दोलन हुनु नै थियो, त्यो चाहिँ ढिलो भयो भनेको हो कि कानुनी प्रक्रिया के?
एक्ज्याक्टली नेपाल काठमाडौँ जस्तो, काठमाडौँको मुटु जस्तो ठाउँमा मैले अघि पनि भने सामान्य चाहिँ घटना होइन, जघन्य अपराध भएको छ। यो यति हुँदै गर्दा पनि राज्यले खै किन मौन बस्या हो, प्रशासन किन सुस्त भयो हो? त्यसको विरुद्धमा हिजो हामी सामान्य 2 घन्टा हामी चाहिँ यही ठाउँमा चक्काजाम यस्तै शान्तिपूर्वक हाम्रो आन्दोलन शान्तिपूर्वक हुन्छ। हामी हत्या हिंसा विरोधी हौँ, हामी त्यसलाई प्रश्रय दिन्न।